एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्यूजबाट। अवरोध थप समय उपलब्ध गराएको हो। राप्रपा नेपालले विरोध गरिरहँदा संविधान सभाका अध्यक्ष सुभाष निम्बाङले उनीहरूको नियमापत्ति प्रतिवेदन पेश गर्ने समयका लागि भएको भन्दै समय थपको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभएको थियो। विरोधका बीच समितिका सभापति कुलबहादुर गुरुङले समितिले प्रश्नावली समितिको म्याद 5 दिनका लागि थप गर्न प्रस्ताव गर्नुभएको थियो। संविधान सभा बैठकले प्रश्नावली समितिको 5 दिन म्याद थपेपछि अर्को बैठक 29 गतेका लागि बोलाइएको छ। बिहिबारको बैठकमा एकीकृत माओवादी सहित 19 दलका सभासदहरू उपस्थित भएका थिएनन्। यसअघि राप्रपा नेपालका अध्यक्ष कमल थापाले नियमापत्ति जनाउँदै प्रस्ताव समितिले अन्तरिम संविधान नियमावली तथा संविधान सभाको निर्देशन विपरीत कार्यविधि तय गरेको बताउनु भएको थियो। थापाले सबैले उठाएका विषयलाई समावेश गरी प्रस्ताव तयार पार्ने जिम्मेवारी समितिले आफूलाई निषेध गरेर अगाडि जान नमिल्ने धारणा राख्नु भएको थियो। उहाँले एकीकृत माओवादी लगायतका दलहरूलाई संविधान सभामा ल्याउनु पर्ने समयमा आफूहरूलाई समेत पाखा लगाउन खोजिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। अध्यक्ष थापाले प्रस्ताव समिति सेन्सर बोर्डको रूपमा अगाडि बढेको भन्दै आपत्ति जनाउनु भएको थियो। प्रस्ताव समितिमा आफ्नो सहभागिता जनाएको राप्रपा नेपालले गणतन्त्र, धर्मनिरपेक्षता तथा संघीयताका विषयमा पनि प्रश्न बनाउनु पर्ने माग गर्दा त्यसलाई समावेश गर्न अन्य दल तयार नभएपछि समिति नै बहिष्कार गरेको छ। नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीले एकीकृत माओवादीलाई वार्ता र सहमतिका साथमा संविधान निर्माण प्रक्रियामा आउन आग्रह गर्नुभएको छ। प्रेस उतारेको 17औं स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एकीकृत माओवादी नेतृत्वमा रहेको मोर्चालाई संविधान निर्माण प्रक्रियामा सामेल हुन आग्रह गर्नुभयो। सबै दललाई संविधान निर्माणका लागि जनताले पठाएको भन्दै उहाँले देश र समाजको हितमा लाग्न सबै राजनीतिक दललाई आग्रह गर्नुभयो। उहाँले संविधान निर्माण हुन सके मात्र देश अग्रगामी र शान्तिको बाटो लाग्ने भन्दै देशलाई नै अप्ठ्यारो बाटोमा लैजाने काम नगर्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले कुनै पनि राजनीतिक दल र त्यसको नेतृत्वसँग आफ्नो पूर्वाग्रह नरहेको भन्दै धेरै अप्ठ्यारो परिस्थिति पनि झेलेकाले आफूहरू सधैँ देश र समाजको हितमा लाग्ने बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले सबै राजनीतिक दलको सहमतिमा समयमै संविधान जारी गर्न नियमावली बनाइएको भए पनि एकीकृत माओवादीको असहयोगका कारण काम हुन नसकेको दावी गर्नुभयो। महामन्त्री सिटौलाले सहमतिमा नियमावली बनाउँदा सबैभन्दा ठूलो शक्तिका रूपमा एकीकृत माओवादी रहेको भन्दै अहिले आफूले बनाएको नियमावली र प्रक्रिया मान्दिन भन्नु राम्रो नहुने बताउनुभयो। कार्यक्रममा एमाले सचिव प्रदीप गेवालीले शान्ति प्रक्रियामा ल्याउने सबैभन्दा ठूलो मित्र कंग्रेस र एमाले नै भएको भन्दै संवाद र सहमतिको प्रयास कायम राख्दै सहकार्य गर्न आग्रह गर्नुभयो। प्रेस सुतारीको 17औं स्थापना दिवसको अवसरमा हृदयचन्द्र सिंह प्रधान स्मृति पत्रकारिता पुरस्कार र अग्नि शिखा स्मृति पुरस्कार पनि वितरण गरिएको थियो। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाको बिहिबार बसेको बैठकले माघ 29 गतेदेखि फागुन 9 गतेसम्मको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। संविधान सभामा प्रश्नावली समिति गठन भए यता सदनलाई भन्दा पनि सड़कलाई प्राथमिकतामा राखेर दबावका विभिन्न कार्यक्रम अघि सारेको 30 दलीय मोर्चाले आन्दोलनलाई सशक्त बनाउने भन्दै विभिन्न कार्यक्रम सार्वजनिक गरेको हो। मोर्चामा सहभागी दल सामाजिक लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डल अध्यक्ष पासाङ शेर्पाले माघ 29 देखि फागुन 9 गतेसम्मको कार्यक्रमबारे जानकारी दिनुभयो। शेर्पाले फागुन 16 गते राजधानीमा गरिने जनसभामा 2 लाख जनता उतार्नका लागि समेत बैठकले निर्णय गरेको बताउनुभयो। मोर्चाले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रम अनुसार माघ 29 गते देशभरिका सार्वजनिक स्थलहरूमा कालो झण्डा गाड्ने, फागुन 2 गते राजधानी र जिल्लाहरूमा संयुक्त कार्यकर्ता भेला गर्ने र फागुन 3 गते देशभरका जिल्ला प्रशासन कार्यालयहरूमा घेराउ गर्ने कार्यक्रम तय भएको छ। फागुन 9 गते देशभरि कालो पट्टी बाँधेर ब्यानर सहित प्रदर्शन र विरोध सभा गर्ने मोर्चाले निर्णय गरेको छ। राजधानीमा दिने प्रशिक्षणमा मोर्चाका संयोजक तथा एकीकृत माओवादी अध्यक्ष प्रचण्डले प्रशिक्षण दिने कार्यक्रम तय भएको छ भने अन्य मुख्य जिल्लाहरूमा विभिन्न दलका नेताहरूलाई प्रशिक्षक तोकिएको छ। एकीकृत माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले कंग्रेस एमाले गठबन्धनले गरेको महाभूल सच्याउन चेतावनी स्वरूप आन्दोलनको गतिविधि अघि बढाइएको बताउनु भएको छ। बिहिबार आफ्नै निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै उपाध्यक्ष श्रेष्ठले विगतमा दलहरूबीच भएको 12 बुँदे समझदारी र त्यसपछिका सबै खाले सम्झौता लत्याएर सत्तापक्षले बहुमतीय प्रक्रिया अघि बढाएपछि आन्दोलन अपरिहार्य बनेको बताउनुभयो। सत्तापक्षको इशारामा संविधान सभामा जबरजस्ती अघि बढाइएको प्रश्नावली प्रस्ताव समितिको काम तत्काल रोकेर वार्ता थालिए नयाँ सिराबाट सहमति सम्भव हुने समेत श्रेष्ठले सुझाव दिनुभयो। एकीकृत माओवादी र 19 दलीय मोर्चा संविधान सभा छाड्ने पक्षमा नभई सत्तापक्षले गरेको महाभूल सच्याउन चेतावनी दिन आन्दोलनमा अघि बढेको उहाँको भनाइ थियो। एकीकृत माओवादी केन्द्रीय समिति बैठकले आन्दोलनको नेतृत्व गर्न नेता श्रेष्ठलाई पूर्वी कमानको जिम्मा दिएको छ। मोहन वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीले एकीकृत माओवादीलाई संविधान सभा छाडेर सड़कमा आउन आग्रह गरेको छ। पार्टीको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार पार्टी केन्द्रीय कार्यालय बुद्धनगरमा आयोजित पत्रकार सम्मेलनमा नेकपा माओवादीले एकीकृत माओवादीलाई संविधान सभा त्यागेर सड़कमा आउन आग्रह गरेको हो। सहमतिमै संविधान बन्ने सम्भावना नरहेको निष्कर्ष निकालेको नेकपा माओवादीले संविधान सभा त्यागी एकीकृत माओवादीसँग पार्टी एकीकरण हुने सक्ने समेत ठहर गरेको छ। अध्यक्ष मोहन वैद्यले संविधान सभा प्रतिगामीहरूको कब्जामा परिसकेकाले सड़कमा आएर जनतासँग जानुको विकल्प नभएको जिकिर गर्नुभयो। संविधान सभाबाट जनपक्षीय संविधान आउने सम्भावना समाप्त भएको भन्दै उहाँले एकीकृत माओवादीलाई सड़क संघर्षकै बलमा संविधान बनाउने पक्षमा उभिन आग्रह समेत गर्नुभयो। सबै माओवादी शक्ति एकै ठाउँमा उभिनुपर्ने परिस्थिति उत्पन्न भएको भन्दै अध्यक्ष वैद्यले त्यसका लागि मार्क्सवाद, लेनिनवाद र नयाँ जनवाद सहितको कार्यदिशा हुनुपर्ने तर्क गर्नुभयो। बैठकले संविधान सभाभित्र रहेको परिवर्तनकारी शक्तिलाई पाखा लगाएर संविधान बनाउन खोज्नु कंग्रेस एमालेको राजनीतिक बेइमानी भएको निष्कर्ष निकालेको छ। ग्यासको आपूर्ति सहज रूपमा हुनुपर्ने भन्दै लामो समयदेखि आन्दोलनरत विद्यार्थीले ग्यासको ट्रक कब्जा गरेपछि बिहिबार पोखरामा प्रहरीसँग झडप भएको छ। पोखराको पृथ्वीनारायण क्याम्पस गेटमा अखिल क्रान्तिकारी सहितका आन्दोलनरत संयुक्त विद्यार्थीहरूले बिहिबार ग्यासको ट्रक रोकेर विद्यार्थी र उपभोक्तालाई वितरण गर्न थालेपछि प्रहरी र विद्यार्थीबीच झडप भएको हो। झडपमा 4 विद्यार्थी र एक सुरक्षाकर्मी सामान्य घाइते भएका छन्। विद्यार्थीले कब्जा गरेको ग्यासको ट्रकलाई प्रहरीले सुरक्षा दिएपछि विद्यार्थीहरूले ढुङ्गा प्रहार गरी ट्रकमा क्षति पुर्याएका छन्। विद्यार्थीहरूको ढुङ्गा प्रहारबाट ट्रकको अगाडिको सिसा पुरै फुटेको छ। प्रहरी र विद्यार्थीबीच झडप भएपछि लाइनमा बसेका सर्वसाधारणहरू सिलिन्डर बोकेर भागमभाग भएका थिए। प्रहरीले ग्यास बोकेको ट्रक नियन्त्रणमा लिएपछि आन्दोलित विद्यार्थीहरूले क्याम्पस गेटमा टायर बाली कोण सभा गरेका थिए। उनीहरूले शुक्रबार पुनः बगर क्षेत्रमा आन्दोलन गर्ने बताएका छन्। कोण सभालाई सम्बोधन गर्दै अखिल क्रान्तिकारी पृथ्वीनारायण क्याम्पसका अध्यक्ष क्षितिज सापकोटाले विद्यार्थी र जनताले सहज रूपमा ग्यास नपाइरहेको बेला ग्यासको ट्रकलाई रोकेर बाँड्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको आरोप लगाउनुभयो। प्रहरी र विद्यार्थीको झडपका कारण झण्डै 2 घण्टा पृथ्वीनारायण क्याम्पस गेट क्षेत्र तनावग्रस्त बन्न पुगेको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सभाको माग गर्दै सशस्त्र युद्धमा लडेका माओवादीहरू अहिले विभाजित अवस्थामा छन्। त्यसैले अहिले परिवर्तनका पक्षधर शक्तिको उपस्थिति संविधान सभामा कमजोर छ, जसका कारण नेपाली कंग्रेस र एमाले यी शक्तिहरूलाई पाखा लगाउँदै गएको अवस्थामा दोस्रो संविधान सभा बहिष्कार गरेको नेकपा माओवादीले सबै माओवादी शक्ति फेरि पनि एकजुट हुनुपर्ने निष्कर्ष निकालेको छ।
Hot News Express.
मोहन वैद्य नेतृत्वको नेकपा माओवादीको केन्द्रीय समिति बैठकले एकीकृत माओवादीलाई संविधान सभा छाडेर सडकमा आउन आग्रह गरेको छ। राजधानीमा माघ 18 गतेदेखि 21 गतेसम्म चलेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै वैद्य नेतृत्वको नेकपा माओवादीले एकीकृत माओवादीलाई संविधान सभा त्यागेर सडकमा आउन आग्रह गरेको हो। बैठकले दोस्रो संविधान सभा पश्चगामी र यथास्थितिवादीको कब्जामा परिसकेको निष्कर्ष निकालेको छ। परिवर्तनका पक्षधर शक्तिहरूलाई अलग्याउँदै अधिनायकवादी ढंगले जनविरोधी संविधान बनाउन थालेकाले देश भयावह राजनीतिक सङ्कटका बीचबाट गुज्रिरहेको ठहर गरेको नेकपा माओवादीले दोस्रो संविधान सभाको औचित्य समाप्त भइसकेको पनि जिकिर गरेको छ। त्यसैले दोस्रो संविधान सभा तत्काल विघटन गरी अधिकार सम्पन्न सर्वपक्षीय राजनैतिक सभाको गठन गर्नु अपरिहार्य भएको नेकपा माओवादीको भनाइ छ।
संविधान सभा 2 पश्चगामी तथा यथास्थितिवादीहरूको कब्जामा परिसकेको, संविधान सभा तथा शान्ति प्रक्रियासित सम्बद्ध माओवादी समेतका राजनैतिक शक्तिहरूलाई अलग्याउँदै अधिनायकवादी ढङ्गले जनविरोधी संविधान बनाउन थालिएको र देश भयावह राजनैतिक सङ्कटका बीचबाट गुज्रिरहेको स्थितिमा संविधान सभा 2 को औचित्य समाप्त भइसकेको कुरामाथि आवश्यक प्रकाश पारियो र यस अवस्थामा संविधान सभा 2 अविलम्ब विघटन गरी अधिकार सम्पन्न सर्वपक्षीय राजनीतिक सभाको गठन अपरिहार्य भएको कुरामा पुनः विशेष जोड दिँदै रिपोर्टिङ गरियो।
संविधान सभा प्रतिगामीहरूको कब्जामा परिसकेकाले सडकमा आएर जनता सामु जानुको विकल्प नभएको भन्दै नेकपा माओवादीले एकीकृत माओवादीलाई संविधान सभाबाट बाहिरिन आग्रह गरेको हो। सहमतिमा संविधान आउने सम्भावना नरहेको भन्दै नेकपा माओवादीले संविधान सभाबाट जनपक्षीय संविधान बन्ने कुरा भ्रम मात्र हुने जनाएको छ। त्यसैले एकीकृत माओवादीलाई संविधान सभा त्याग्न आग्रह गर्दै नेकपा माओवादीले संविधान सभा त्यागे पार्टी एकीकरण हुन सक्ने समेत स्पष्ट पारेको छ।
संविधान सभा 2बाट जनताको संविधान बन्न सक्दैन। मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडिएका क्षेत्रका जनता कसैको पनि बन्नेवाला छैन र त्यहाँ पश्चगामी यथास्थितिवादी शक्तिहरू हाबी भइसकेका छन् भन्ने हामीले लामो समयदेखि भन्दै आएका थियौँ र अहिलेसम्म आउँदा त्यो एउटा स्पष्ट भइसकेको छ। हामी त भइसकेका शक्ति भयौँ, तर त्यहीभित्रको शक्ति पनि माओवादी लगायतका राजनीतिक दलहरूलाई पनि त्यहाँ एउटा त्यहाँबाट अलग्गिनु पर्ने स्थिति एउटा पैदा भइराखेको छ। यो अवस्थामा स्वच्छ परिवर्तनका पक्षधरहरू जसले एउटा नयाँ संविधानको निर्माण गर्नको निम्ति रगत र पैसा बगाएका थिए, माओवादी जनयुद्ध, थुप्रै थुप्रै आन्दोलनहरू, मधेसी आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन, मजदुर किसान आन्दोलन, थुप्रै थुप्रै एउटा आन्दोलनमा संलग्न भएको शक्ति जसले एउटा परिवर्तन चाहेको छ, रूपान्तरण चाहेको छ, त्यो शक्तिलाई पाखा लगाएर एउटा संविधान, कथित संविधान बनाउन एउटा धृष्टता गरिराखेको छ। हो, यो जटिल र गम्भीर स्थिति हो। यो स्थितिमा हामीले के हो भनेदेखि एकता, हामी एकताबद्ध कार्यगत एकता, हामी कार्यगत एकता गरेर या तालमेल मिलाएर अगाडि जानुपर्छ र सङ्घर्षको आँधीबेरी सृष्टि गर्नुपर्छ।
वर्तमान संविधान सभाबाटै मोलमोलाइमा संविधान ल्याउन खोजे प्रचण्ड पनि यथास्थिति र पश्चगामी धारमा पतन हुने नेकपा माओवादीको दावी छ। माओवादीबाट अलग भएका शक्तिहरूका बीचमा नयाँ कम्युनिस्ट एकता केन्द्र स्थापना गरेर नयाँ जनवादी क्रान्ति गर्नु अपरिहार्य भएको निष्कर्ष निकालेको नेकपा माओवादीले प्रचण्डलाई संविधान सभाको मोह त्याग्न आग्रह गरेको छ। वर्तमान संविधान सभाबाट जनपक्षीय संविधान आउने सम्भावना समाप्त भएकाले एकीकृत माओवादीलाई सडक सङ्घर्षकै बलमा संविधान बनाउने पक्षमा उभिन समेत सुझाव दिएको छ नेकपा माओवादीले।
जनताको हकहितलाई एउटा स्थापित गर्ने अथवा प्रयुक्त गर्ने संविधान हुँदैन। उहाँहरू पनि एउटा पश्चगामी र यथास्थितिवादी एउटा धारामा उहाँहरू जानुहुन्छ, जनताका समस्याहरू त्यत्तिकै रहन्छ। त्यस कारणले के हो भनेदेखि अब त्यो दबाबबाट त्यो हुनेवाला छैन। भए पनि एउटा संविधान होला, बन्ला, तर के भने जनताका संविधान एउटा चाहिँ जनताको पक्षमा संविधान बन्ने स्थिति देखिँदैन। र उहाँहरू हाम्रो प्रयास पनि के हो भने उहाँहरू तपाईँहरू आउनु सडकमा भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र हाम्रो उहाँहरूसँग अनुरोध के हो भने तपाईँहरू आउनुहोस्, सडकमा आउनुहोस्। अनि के हो भनेदेखि एउटा जनताको संविधान बन्न सक्छ आन्दोलनका बिचबाट भन्दै आएका छौँ। र यो स्थितिमा उहाँहरू आउनुभयो भने पनि राम्रो, एकदम राम्रो छ, किनभने सङ्घर्ष अगाडि बढेर जान्छ, हामी समिति भएर जाउँला। यदि उहाँहरू आउनु भएन भने पनि उहाँहरूका पक्षमा जनता जाँदैन, भाषा वर्णन गरेको के हो?
वैद्य नेतृत्वको नेकपा माओवादीले देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। अभियानमा दोस्रो संविधान सभा विघटन र सर्वपक्षीय राजनीतिक सभाको गठन तथा संघर्षद्वारा जनसंविधान निर्माण र संगठन सुदृढीकरण तथा विस्तार मुख्य लक्ष्य हुनेछ। संविधान सभाभित्रै रहेको परिवर्तनकारी शक्तिलाई पाखा लगाएर संविधान बनाउन खोज्नु काङ्ग्रेस एमालेको राजनीतिक बेइमानी भएको निष्कर्ष निकालेको नेकपा माओवादीले 10 वर्षसम्म सँगै युद्ध लडेका माओवादी शक्तिहरू एउटै मोर्चामा उभिनुपर्ने अवस्था आएको ठहर गरेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Yaman Paudyal, Kathmandu.
Hot News Express.
एकीकृत माओवादीले संविधान सभाको बैठक अवरुद्ध पारेको छ भने वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीले एकीकृत माओवादीलाई संविधान सभाको बैठक बहिष्कार गरेर सडकमा आएर आन्दोलन गरेर र फेरि पनि मिल्ने केही संकेत, केही मिलन बिन्दुमा आफूहरू पनि सबै फुटेका माओवादीहरू पनि जुट्न सक्ने केही संकेत, केही सुझाव पनि दिएका छन्। र यस सम्बन्धी थप जानकारीका लागि न्युज सेन्टरमा एबीसी रिपोर्टर यमन पौड्याल हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु। यमनजी,
हजुर प्रतिमा चाहिँ
आजको जुन यो पत्रकार सम्मेलन भयो, भर्खरै हामीले सुन्यौं, फेरि पनि मिलन बिन्दुमा आउने जुन सम्भावनाहरू हामीले देखिरहेका छौँ, के छ? मिलन बिन्दुमा आउन सकिन्छ? सबै फुटेका जुन विभाजित भएका माओवादी पार्टीहरू छन् उनीहरू के मिल्न सक्छन्?
जस्तै के छ भने समयमा संविधान सभाभित्र एकीकृत नेकपा माओवादी र मधेसवादी दलहरूलाई सत्तापक्ष काङ्ग्रेस र एमालेहरूले एउटा बहुमतको आधारबाट संविधान सभा निर्माण गर्ने र विगतका चाहिँ भएका 12 बुँदे समझदारी, शान्ति, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म भावना विपरीत जुन अगाडि बढ्न खोजे एकलौटी ढङ्गबाट त्यसको प्रतिवाद गर्दै एकीकृत नेकपा माओवादी संविधान सभाबाट अहिले देशव्यापी रूपमा चाहिँ अभियानमा लागेको अवस्था छ भने यता नेकपा माओवादीले पनि तत्कालीन राजनीतिको समीक्षा गर्दै केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ भर्खर मात्र। र केन्द्रीय समितिको बैठकले जुन अहिले एउटा सङ्कटपूर्ण अवस्था छ नेपालको राजनीतिमा, त्यति बेलाको अवस्थामा 10 वर्षसम्म जनयुद्धसँगै लडेका शक्तिहरू एक ठाउँमा नआउनुको विकल्प छैन र हामीहरू एक ठाउँ आएपछि मात्रै यो चाहिँ जनताको चाहिँ अधिकार स्थापित गराउन सकिन्छ भन्ने केन्द्रीय सदस्यका सदस्यहरू चाहिँ बैठकमा चाहिँ समीक्षा र सुझाव आएको छ। त्यस्तै गरी एकीकृत नेकपा माओवादीलाई यदि संविधान सभा बैठक पूर्ण रूपमा त्यागेर सडकमा आएदेखि उहाँहरूसँग पनि एकता हुने, अहिले जुन 5वटा बुँदाहरू केही समय अगाडि बुझाइराखेको थियो त्यसमा संयुक्त सङ्घर्ष गर्ने भन्ने बारेमा चाहिँ दुई माओवादीहरू बिचमा चाहिँ सहमत हुन सकेको थिएन र जुन अहिले त्यो अवस्था सत्तापक्ष दलहरूकै कारणबाट प्रतिपक्ष दलहरू अर्थात् एकीकृत नेकपा माओवादी, नेकपा माओवादी, त्यस्तै गरी विप्लव माओवादी, माथिका माओवादी र मणि थापाहरू एक ठाउँमा आउने अवस्थालाई पनि इङ्गित गर्न सकिन्छ। प्रतिमाजी,
यमनजी, अब अहिलेको भनौँ न अहिलेको जुन सत्ताधारी दलहरू छन् हैन, अब उनीहरूले एकलौटी रूपमा जुन निर्णयहरू गरेका छन् र अबको बेला चाहिँ एकीकृत माओवादीले सहमतिमा जाउँ, सहमतिमा संविधान बनाऊ भन्दा भन्दै पनि जुन यो अहिलेको परिस्थिति सृजना भएको छ, यो परिस्थितिलाई हामी कुन भनौँ न यो जुन परिस्थितिबाट निकास निकाल्ने केही जुक्तिहरू, केही उपायहरू के देखिन सकिन्छ, के भन्न सकिन्छ?
जस्तै अब एकातिका प्रतिपक्ष दलहरूले पनि सहमतिको कुरा गरिराखेका छन् र प्रक्रिया पनि आफ्नो तौरबाट अगाडि बढाइरहेको अवस्था छ भने यता प्रतिपक्ष दलहरू जस्तै माओवादी लगायतका चाहिँ मधेसवादी दलहरूले चाहिँ जुन प्रक्रिया नै अगाडि बढाइसके पछाडि सहमति गर्नुको कुनै अर्थ छैन भनेर भनिरहेको अवस्था छ भने यता वैद्य माओवादी त्यति बेलाका संयुक्त थिए जुन विप्लव माओवादी वैद्य माओवादीहरू, उहाँहरूले पनि संविधान सभाबाट दोस्रो संविधान सभाको निर्वाचनबाट जनताको जनपक्षीय संविधान बन्दैन, त्यहाँ जस्तै धर्मनिरपेक्षताका कुराहरूदेखि लिएर यस्तै जनवर्गीय सङ्गठनहरू, मजदुर, महिला, मुस्लिम, आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित हुने सम्भावनाहरू चाहिँ अति न्यून र क्षीण बन्दै गएको छ र जुन एउटा संसदीय अभ्यासको चक्करमा माओवादीलाई चाहिँ घुमाउन गइरहेको छ भनेर माओवादीलाई नै फुटाएर पहिलो संविधान सभाको विघटन पछाडि वैद्य माओवादीहरू जुन सडकमा आइरहेका छन् र एउटा छुट्टै पार्टी बनाइरहेको अवस्था छ, उहाँहरूले चाहिँ पहिलो अर्थात् 2070 सालको संविधान सभाको निर्वाचनलाई नै उहाँको चाहिँ बहिष्कार गरेको अवस्था थियो र अहिले पनि जुन स्वयं त्यही अवस्था आयो र त्यति हुँदाहुँदै पनि शान्ति प्रक्रियाको एक अंश एकीकृत नेकपा माओवादी संविधान सभाबाटै संविधान निर्माण गर्नको लागि उद्देश्य लिएर जुन संविधान सभामा सहभागी भए अहिलेसम्मको एक वर्षसम्म सहयात्रा गरिरहेको थियो र त्यहाँबाट पनि उनीहरूलाई चाहिँ सत्तापक्ष दलहरू नेपाली काङ्ग्रेस र एमाले जुन एउटा बहुमतको आडमा चाहिँ पेल्ने अवस्था सिर्जना भयो। त्यस पछाडि जनयुद्ध, जनआन्दोलन र जनभावनाको मर्म अनुसार पनि अहिले तीन चारवटा माओवादी पार्टीहरू चाहिँ एक ठाउँमा आउनुको उद्देश्य हुन सक्छ र आउनु आवश्यक पनि देखिन्छ र बाहिर त्यही खालको टिका टिप्पणी पनि आइरहेको छ। र आम पाँचवटै माओवादीका कार्यकर्ताहरूको चाहिँ मनोभावना बुझ्दा जुन शहीद भए, बेपत्ता भए, घाइते भए र अहिलेसम्म पनि जुन वाइसेल र त्यस्तै गरी चाहिँ यो जनमुक्ति सेना पूर्व पिएलएहरू भएर काम गरिरहेको अवस्था छ, उहाँहरूले चाहिँ जनयुद्धको मर्म र भावनालाई, उद्देश्यलाई अन्तिम निष्कर्षमा पुर्याउनुको लागि माओवादी चाहिँ फुटेर होइन जुटेर अझ एकपल्ट लड्नुपर्छ र त्यसको नेतृत्व चाहिँ जुन अहिले नेताहरू बिचमा केन्द्रीय लेभलबाट एक खालको चाहिँ कार्यकर्तामा चाहिँ ऊर्जा, जोस र जागरको अवस्था सिर्जना गराएका छन्। यसले गर्दा एक खालको पुनः एउटा परिवर्तन आउन सक्छ र त्यसका लागि हामीहरू चाहिँ तयार छौँ आन्दोलन सङ्घर्ष कार्यक्रमहरू गर्न भनेर कुराकानी गरिरहेका छौँ। यता वैद्य नेकपा माओवादीले विगतदेखि नै सर्वपक्षीय गोलमेज सभाको कुरा गराइरहेको छ, जुन संविधान सभाबाट संविधान नबन्ने, जहाँ 601 जना छन् त्यहाँबाट नबन्ने र त्यसका लागि सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाजहरू र सरकारवाला पक्षहरूको एउटा तयार पारेर चाहिँ नियमावली जस्तो तयार पारेर कसरी अगाडि बढाउने भन्ने एउटा नीति नियम र निर्देशिका चाहिँ बनाइसके पछाडि दलहरू बिचको चाहिँ आपसी संवाद, छलफल र बहसबाट मुलुकलाई चाहिँ निकास दिन सकिन्छ र संविधान सभाबाट मुलुकको निकास बन्दैन। र यदि संविधान बनिहाले पनि प्रतिपक्ष दल र सत्तापक्ष दलको जुन एउटा मुखभेटबाट आएको संविधान छ त्यसले मुलुकमा चाहिँ स्थायित्व र दीर्घकालीन किसिमबाट समाधान चाहिँ हुन सक्दैन। यो अल्पकालीन समाधानबाट अहिले समाधान निकास निकाल्नुभन्दा पुनः केही समय थाती राखेर भए पनि दीर्घकालीन समस्याको समाधान चाहिँ खोज्नुतिर लाग्नुपर्छ भनेर एकीकृत नेकपा माओवादी र वैद्य माओवादीहरू चाहिँ त्यो कुराकानीमा अगाडि बढिरहेका छन् भने पछिल्लो घटनाक्रमलाई हेर्दा पनि के पुष्टि हुन सक्छ भने सत्ता पक्षकै प्लानको कारण जुन यथास्थितिवादी शक्ति, पुरानो शक्ति र राजावादीको शक्तिको रूपमा भनिँदै आएको छ। राप्रपा नेपाल कमल थापाको पार्टीहरू पनि जुन संविधान सभालाई बाट नै उहाँहरूले चाहिँ आफूको माग सुनवाई नभएको भन्दै विरोध गर्दै आएको छ। यस्तै गर्दाखेरि संविधान सभाबाट संविधान बन्ने अवस्थालाई कुनै पनि त्यसको अर्थहीन किसिमबाट चाहिँ लिन सकिन्छ। प्रतिभाजी,
जानकारीको लागि धन्यवाद यमनजी।
धन्यवाद।
हट न्युजमा अब ट्विट अफ the day को पालो।
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म शशि नेपाल। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा ठूला दलका शीर्ष नेताहरूबीच चलिरहेको वाक युद्ध, संविधान निर्माण प्रक्रियामा भइरहेको दलीय सहमति र विमतिका विषयमाथि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौं।
देश झन्झन अस्थिरता र दुर्गतितिर धकेलिँदैछ। दलहरूबीच वार्ता र सहमतिको सम्भावना टाढिएको छ। ठूला दलका शीर्ष र जिम्मेवार नेताहरूबीच तल्लो स्तरको आरोप प्रत्यारोप भइरहेको छ। हिजो प्रतिगामी भनिएका शक्तिहरूकै चलखेल र बोलवाला बढिरहेको छ, जसका कारण जनता निराश छन्, असन्तुष्ट छन्। त्यसैले सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यही निराशा र असन्तुष्टिसँगै सुझाव पनि दिएका छन् सामाजिक सञ्जाल मार्फत। नेताहरूको वाकयुद्धप्रति व्यङ्ग्य गर्दै सुशील शर्मा आफ्नो ट्विटर वालमा लेख्छन्, बाबुरामले भनेछन् ओली नेपालकै छुच्चो नेता, ओलीले भनेछन् बाबुराम नेपालकै लुच्चो नेता, जनता भन्छन् छुच्चो लुच्चो र बुच्चो नेपालकै नेता। ठूला दलका शीर्ष नेताहरूबीच भइरहेको जुवारी अशिष्ट भएको भन्दै विजय कुमार ट्विट गर्छन्। आफूसँग फरक मत राख्ने बित्तिकै जोसुकैलाई मानसिक रोगको ट्याग भिराइदिनेहरूलाई देखेर बहुत टिट लाग्छ। साइकियाट्रिकको खतरा त सिक यार पहिले। एकीकृत माओवादीले देशलाई 3 कमान्डमा विभाजन गरेर आन्दोलनमा जाने निर्णय गरेपछि प्रदेश विभाजनको विषयको स्मरण गर्दै प्रकाश रिमालले ट्विट गरेका छन्। एकीकृत माओवादीको राष्ट्रव्यापी आन्दोलन 3 समूह पूर्वी, मध्य र पश्चिमी कमान्डमा हुन्छ भने प्रदेश चाहिँ किन 10वटै चाहियो, 3 प्रदेश किन नै? लोकतन्त्रको पक्षमा लडेका दलहरूको आन्दोलन दबाउन मुख्य भूमिका खेलेका कमल थापाले नै आज ती दलका नेताहरूलाई लोकतन्त्रको विधि र पद्धतिका बारेमा पाठ सिकाएको देख्दा सबैको शिर निहुरिएको भन्दै दामोदर वागले आफ्नो ट्विटर वालमा लेख्छन्, लोकतन्त्रको दुहाई दिने राजनीतिक दललाई कमल थापाले लोकतन्त्रको विधि र पद्धतिका बारेमा पाठ सिकाउँदा संसदभित्र सबैको शिर निहुरिएको देखियो। हाम्रो राजनीतिक दलका नेताहरू कालोबजारी गर्ने व्यापारीहरू भन्दा पनि तल्लो स्तरमा पुगेको भन्दै अजय दास ट्वीट गर्छन्, यो देश केही व्यापारी र कालाबजारीलाई चलाउन दिए यति अराजक हुने थिएन। ठगी त गर्थे तर जनतालाई चाहिने आधारभूत आवश्यकताका सामान उपलब्ध गराउँथे। ग्यास अभाव भएको महिनौ बित्दा पनि आपूर्ति सहज बनाउन नसकेको भन्दै सरकारको आलोचना गर्दै शरद राज पाठकले ट्वीट गरेका छन्, अहिलेको सरकार महिनौ यता ग्यास अभाव हुँदा र भारतले साबिकमा भन्दा बढाएर पठाउँदा पनि बजार अभाव हटाउन सक्दैन। थुक्क नालायकहरू मुर्दाबाद। देश हाँक्ने नेताहरू नै तल्लो स्तरमा ओर्लेर गाली गलौजमा उत्रिएपछि प्रतीक प्रधान आफ्नो ट्विटर वालमा लेख्छन्, मूर्ख हो भन्ने जानेपछि बेवास्ता गर्ने हो, जोरी खोज्ने होइन। ओली र मोर्चाको भनाभनले दुवै पक्षको नुर गिरेको छ। जनताले के भन्लान्? पटक पटकको बन्द, हडताल र आन्दोलनबाट जनता थिलथिलो भइसकेकोले अरू नै विकल्प दिन आग्रह गर्दै विपिन अधिकारी ट्वीट गर्छन्, संविधान जन्मिनुभन्दा अगाडि नै मलामी जान किन हतार? विकल्प खोज्ने संकल्प चाहिने बेलामा आन्दोलन। जनता आजित भइसके, उनीहरू विकल्प चाहन्छन्, विकल्प। तातै खाउँ जलै मरौँ भन्ने नेपाली प्रवृत्ति संविधान निर्माणमा पनि देखिएको भन्दै बुद्धि कार्की आफ्नो ट्विटर वालमा लेख्छन्, संविधानलाई जीवित रुख भन्छन् अमेरिकीहरू, जुन समयसँगै हुर्कन्छ, तर हामी बिरुवा होइन, एकैचोटि हुर्किएको विशाल रुख चाहन्छौँ जसले भोलिपल्टै फल देओस्। शीर्ष नेताहरूकै कारण देश र जनताको यो दुर्गति भएको भन्दै जुगल भुर्तेलले ट्वीट गरेका छन्। यो देशको हरेक थोपा आँसुमा कथित शीर्ष नेताहरूको प्रतिबिम्ब देख्न सकिन्छ। अग्रगामी संविधान त्यो हो जसले देशलाई यी शीर्षबाट मुक्त गराउँछ। दलहरूबीच देखिएको स्पष्ट कित्ताकाट र बढ्दै गएको तिक्तताले देश अझ ठूलो भट्कालोमा पर्ने सम्भावना बढ्दै गएको छ। सत्तारूढ दलहरूले मुखमा वार्ता र सहमति भन्दै प्रक्रिया पनि अगाडि बढाइरहेका छन्। विपक्षी मोर्चा आन्दोलनमा उत्रिसकेका छन्। त्यसैले कुन बेला के हुन्छ भर छैन। यता नागरिकका पीडा पहाड झैं चुलिँदो छ। अहिले नागरिक अभिभावकविहीन भएका छन्। अभिभावक नहुँदा के हुन्छ दलका नेताहरूले बेलैमा विचार पुर्याओस्।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।